नमस्कार, म आस्था दाहाल, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 अन्तर्गत हिट एन्ड टेम्परेचर शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी एनर्जी इन डेली लाइफ यानि कि दैनिक जीवनमा शक्तिको अन्तर्गत हिट यानि कि ताप, टेम्परेचर यानि कि तापक्रम, थर्मोमिटर र युनिट्स अफ टेम्परेचर यानि कि तापक्रमका एकाइ र फेरि त्यही नै एकाइहरूको बीचको सम्बन्धको बारेमा चाहिँ छलफल गर्नेछौँ। हिट यानि कि ताप भनेको के हो त भनेर हामीले यसो छलफल गर्दा यो भनेको हाम्रो सर्भाइभलको लागि एकदमै नेसेसरी फर्म अफ एनर्जी हो। हामी यसलाई हाम्रो डेली लाइफमा विभिन्न चिजहरूको लागि युज गर्छौँ, जस्तो कि टु कुक फुड, खाना पकाउन हामीलाई हिट नै चाहिन्छ, कुनै इन्जिन्स अथवा भेहिकल्स रन गर्नलाई हिटै चाहिन्छ, टु प्रोपेल the rockets हामी त्यसको लागि पनि हिटै प्रयोग गर्छौँ र केही कुरा बर्न गरौँ, कुनै फ्युल बर्न गऱ्यौँ भने त्यो फ्युलमा भएको केमिकल एनर्जी चाहिँ कन्भर्ट भएर के हुन्छ त, हिट एनर्जीमा कन्भर्ट हुन्छ र त्यसरी नै हामीले केही कुरा पकाउन अथवा केही गर्नको लागि चाहिँ हेल्प हुन्छ। र हाम्रो पृथ्वीमा चाहिँ हाम्रो हिटको मेन सोर्स भनेको के हो त, हाम्रो सन भयो। र यसलाई सरल भाषामा भन्नुपर्दा यो भनेको यस्तो एनर्जी हो जसले चाहिँ हामीलाई तातो बनाएर राख्छ। Form of energy which gives us sensation of warmth, जसले हामीलाई तातोपना दिन्छ। तर हाम्रो कुनै पनि अब्जेक्टको चाहिँ मोलिक्युल्सहरू चाहिँ के हुन्छ त, कन्स्ट्यान्ट मोसनमा हुन्छ अनि त्यो मोसनको कारणले यिनीहरूमा काइनेटिक एनर्जी प्रड्युस हुन्छ। र हिट भनेको चाहिँ के हो त भन्दा total kinetic energy of molecules that can flow from hotter body to colder body. Heat चाहिँ के हुन्छ त, हटर बडीबाट कोल्डर बडीतिर चाहिँ फ्लो हुन्छ र यसको एसआई युनिट भनेको चाहिँ जुल भयो र यसलाई हामी क्यालोरिमिटर युज गरेर चाहिँ मेजर गर्न सक्छौँ। हामीले हाम्रो डेली लाइफमा चाहिँ धेरै खालको अब्जेक्टहरू चाहिँ युज गरिरहेको हुन्छौँ। अब त्यहीमा हेर्ने हो भने हाम्रो आइस के हुन्छ त, एकदम चिसो हुन्छ। त्यसै गरी हेर्ने हो भने अलिकति त्यसलाई तताएर हामीले मनतातो पानी बनाउन सक्छौँ र केही समय पछाडि त्यो बोइल भएर बोइलिङ वाटर हुन्छ। हामीले अनि यहाँ के देख्यौँ त, यो चिसो थियो, यो मनतातो थियो र यो एकदमै तातो छ भनेपछि तापक्रम भनेको के हो त भन्दा degree of hotness or coldness of a body. कुनै पनि अब्जेक्ट कति चिसो कति तातो छ भन्ने कुरा चाहिँ हाम्रो तापक्रमले देखाउँछ र यसलाई हामी थर्मोमिटरको थ्रुबाट मेजर गर्छौँ। र हाम्रो बाहिर चाहिँ धेरै खालको थर्मोमिटर हुन्छ र हामी प्राय चाहिँ लिक्विड थर्मोमिटर नै युज गर्छौँ। हाम्रो टेम्परेचर मेजर गर्ने डिभाइसलाई चाहिँ हामी थर्मोमिटर भनेर भन्ने गर्छौँ र कमनली चाहिँ हाम्रो दुईटा टाइप अफ थर्मोमिटर हुन्छ। वान भनेको क्लिनिकल थर्मोमिटर भयो, जसलाई चाहिँ हामी बडी टेम्परेचर मेजर गर्नको लागि युज गर्छौँ र क्लिनिकल थर्मोमिटरमा चाहिँ जेनेरली थर्मोमेट्रिक लिक्विड, त्यो लिक्विड जसलाई थर्मोमिटरमा युज गरिन्छ भने त्यसलाई हामी थर्मोमेट्रिक लिक्विड भन्छौँ र क्लिनिकल थर्मोमिटरको केसमा चाहिँ हामी मर्क्युरीलाई as a thermometric liquid use गर्छौँ। र यो मर्क्युरीको प्रिन्सिपल चाहिँ के हो त भन्दा a liquid expands on heating and contracts on cooling. कुनै पनि लिक्विड चाहिँ हिट हुँदा के हुन्छ त, ताप दियो भने एक्सपान्ड हुन्छ र त्यसलाई चिस्याउँदै ल्यायो भने त्यो फेरि कन्ट्र्याक्ट हुन्छ। थर्मोमिटर पनि यही प्रिन्सिपलमा बेस्ड हुन्छ। र नाउडेज चाहिँ हामी डिजिटल थर्मोमिटर पनि युज गर्छौँ or digital infrared thermometer use गर्छौँ, जसमा चाहिँ एउटा लेजर बिम चाहिँ पेसेन्टको निधारमा इन्सिडेन्ट हुन्छ र त्यसले हाम्रो बडीको टेम्परेचर चाहिँ रिड गर्छ। हाम्रो नेक्स्ट भनेको चाहिँ ल्याबोरेटरी थर्मोमिटर, त्यस्तो थर्मोमिटर जसले चाहिँ कुनै पनि ल्याबोरेटरीको लिक्विड र अरू अब्जेक्टहरूको टेम्परेचर मेजर गर्छ र यसलाई हामी जेनेरली सेल्सियस स्केलमा बनाउँछौँ, जसको टेम्परेचर रेन्ज भनेको चाहिँ -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको हुन्छ। यसले टेम्परेचर हाई एक्युरेसीको साथमा मेजर गर्छ र यसको वर्किङ प्रिन्सिपल पनि त्यही matter expand on heating and contract on cooling भन्नेमै हुन्छ। थर्मोमिटर कसरी बनाइन्छ त भन्दा यसलाई चाहिँ हामी दुई पार्टमा डिभाइड गर्न सक्छौँ। यो तलकोलाई हामी बल्ब भन्यौँ भने यो माथिको सिलिन्ड्रिकल सेपलाई चाहिँ हामी स्टेम भनेर भन्न सक्छौँ र यो चाहिँ एउटा ग्लास सब्सटेन्सले बनेको हुन्छ र यो बिचको ट्युब जुन छ यसलाई हामी क्यापिलरी ट्युब पनि भन्छौँ। र यो बल्बमा चाहिँ जेनेरली मर्क्युरी भरेको हुन्छ र कुनै कुनै केसमा यसमा एल्कोहल पनि हुन्छ, कलर्ड एल्कोहल। यदि यसलाई अलिक सिल्भर कलरको टिलिक्क परेको देखिन्छ भने त्यो चाहिँ मर्क्युरी हो भनेर हामी बुझ्न सक्छौँ। र यो स्टेममा चाहिँ यसरी मार्किङ गरेको हुन्छ र यो तलबाट चाहिँ -10 डिग्री सेल्सियस हुन्छ र यसको अप्पर फिक्स्ड पोइन्ट चाहिँ कति हुन्छ त, 110 डिग्री सेल्सियस हुन्छ। अब यो जुन ग्लास छ स्टेमको, यो ग्लासले चाहिँ एज अ म्याग्निफाइङ ग्लासको काम गर्छ, जसले चाहिँ हामीलाई टेम्परेचर रिड गर्न हेल्प गर्छ। र यो भरेको मर्क्युरीको जब टेम्परेचर बढ्दै जान्छ तब यो के हुन्छ त? एक्सपान्ड हुन्छ। यही माथि माथि जाँदै गरेको कारणले चाहिँ हामी कति टेम्परेचर हो भनेर यो मार्किङमा हेरेर डिटरमाइन गर्न सक्छौँ। अब यसलाई कसरी हामी युज गर्न सक्छौँ त भन्दा यो जुन बल्ब छ यसलाई चाहिँ चारैतिरबाट ढाकिने गरी अब्जेक्ट र यसलाई हामी कसरी युज गर्न सक्छौँ त भन्दा कुनै पनि सब्सट्यान्सको टेम्परेचर मेजर गर्नको लागि चाहिँ फर्स्टमा यो बल्ब चारैतिरबाट ढाकिनु पर्यो। जब यो बल्ब चारैतिरबाट ढाकिन्छ तब त्यो सब्सट्यान्सको टेम्परेचर जति बढ्दै जान्छ त्यति मर्क्युरी पनि एक्सपान्ड हुँदै माथि सर्दै जान्छ र जति त्यसको तापक्रम हो त्यतिमै गएर यो मर्क्युरी रोकिन्छ र यसले हामीलाई एउटा इन्डिकेसन दिन्छ अथवा एउटा भ्याल्यु दिन्छ। त्यसरी चाहिँ हामीले कुनै पनि चिजको तापक्रम हेर्न सक्छौँ। जब let's say कुनै पनि अब्जेक्टको तापक्रम चाहिँ 20 डिग्री सेल्सियस छ भने यो मर्क्युरी राइज भएर 20मा पुग्छ र यहीँनिर कन्स्ट्यान्ट भएर बसिरहेको छ। र जब यो मर्क्युरी कन्स्ट्यान्ट हुन्छ तब हामीले चाहिँ यो 20 डिग्रीको हो रहेछ अथवा यो जुन भ्याल्यु छ त्यति तापक्रमको भएछ भनेर हामी थाहा पाउन सक्छौँ। र थर्मोमिटर युज गर्दा हामीले के कुरामा चाहिँ एकदमै केयरफुल हुनुपर्छ त भन्दा यो बल्बलाई चाहिँ चारैतिरबाट सराउन्ड गर्नु पर्यो, चारैतिरबाट ढाकेको हुन पर्यो, होइन भने यसले करेक्ट टेम्परेचर दिन सक्दैन। र ल्याबोरेटरी थर्मोमिटरलाई चाहिँ जहिले यसरी अपराइट पोजिसनमै राख्नुपर्छ, किनभने यसको यहाँ तल कुनै पनि कन्स्ट्रिक्सन हुँदैन। र यो जुन बल्ब छ त्यसले आफ्नो कन्टेनरको कुनै पनि साइडलाई छुनु भएन, होइन भने टेम्परेचर वाइज फेरि यो फ्लक्चुएट हुन सक्छ। युनिट्स अफ टेम्परेचर यानि कि तापक्रमका एकाइ। अघि हामीले ल्याबोरेटरी थर्मोमिटरको टेम्परेचर रेन्ज चाहिँ -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको हुन्छ भनेर भन्यौँ र भनिसके पछाडि यसको युनिट के हो त? सेल्सियस हो भनेर पनि भन्यौँ। तर के सेल्सियस मात्रै युनिट हो त? हाम्रो नर्मल बडी टेम्परेचर हामी डिग्री फ्यारेनहाइटमा मेजर गर्छौँ र डिग्री फ्यारेनहाइटमा हाम्रो नर्मल बडी टेम्परेचर 98.6 डिग्री फ्यारेनहाइट हुन्छ। त्यस्तै यदि कसैलाई ज्वरो आएको छ भने उसको तापक्रम चाहिँ उसको बडीको तापक्रम चाहिँ 98.6 डिग्रीभन्दा ज्यादा हुन पर्यो। त्यस्तै हामीसँग अर्को सेल्सियस स्केल सँगसँगै केल्भिन स्केल पनि छ र यही केल्भिन चाहिँ हाम्रो टेम्परेचरको एसआई युनिट पनि हो। त्यसैले हामीले यहाँबाट के बुझ्यौँ त भन्दा हामी तिनवटा युनिटमा मेजर गर्न सक्दा रहेछौँ, सेल्सियस, फ्यारेनहाइट र केल्भिन। अब केही कुराको टेम्परेचर मेजर गर्न हामीलाई रेफरेन्स स्केल त चाहिन्छ। त्यस्तो रेफरेन्स स्केललाई चाहिँ हामी टेम्परेचर स्केल भन्छौँ र हामीले त्यही हामीलाई सजिलो हुनको लागि चाहिँ दुईटा रेफरेन्स पोइन्ट छुट्याएको छौँ, जसलाई हामी लोवर फिक्स्ड पोइन्ट र अप्पर फिक्स्ड पोइन्ट पनि भन्छौँ। लोवर फिक्स्ड पोइन्ट भनेको चाहिँ त्यस्तो टेम्परेचर पोइन्ट जहाँ चाहिँ आइस मेल्ट हुन्छ र अप्पर फिक्स्ड पोइन्ट भनेको त्यस्तो पोइन्ट अफ टेम्परेचर भयो जहाँ चाहिँ वाटर बोइल हुन्छ र यो दुइटै एउटा स्ट्यान्डर्ड प्रेसरमा हुने गर्छ। र अब आइस कति डिग्री सेल्सियसमा मेल्ट हुन्छ त? 0 डिग्री सेल्सियस र यो फेरि 100 डिग्री सेल्सियसमा बोइल हुन्छ। सो यो दुईटालाई हामी रेफरेन्स पोइन्टको रूपमा मान्ने गर्दछौँ। अब यसैलाई रेफरेन्स पोइन्ट मानेर हेर्ने हो भने हामीले मेल्टिङ अफ आइस र बोइलिङ अफ वाटरलाई रेफरेन्स पोइन्ट मानिसकेपछि अब यसको एलएफपी र युएफपी फाइन्ड गर्न के गर्ने त भन्दा स्केलमा आइस कुन तापक्रममा मेल्ट हुन्छ? 0 डिग्री सेल्सियस। त्यस्तै कुन तापक्रममा बोइल हुन्छ त? 100 डिग्री सेल्सियस। अब फ्यारेनहाइट स्केलमै हेर्नुपर्दा यो कुन तापक्रममा मेल्ट हुन्छ? 32 डिग्री फ्यारेनहाइट र केमा बोइल हुन्छ त? 212 डिग्री फ्यारेनहाइटमा बोइल हुन्छ। त्यस्तै केल्भिन स्केलमा हेर्ने हो भने आइस 273 केल्भिनमा मेल्ट हुन्छ भने 373 केल्भिनमा चाहिँ बोइल हुन्छ। यहाँबाट हामी हेर्छौँ कि हामीसँग तिनवटा स्केल अफ टेम्परेचर छ। इन्डिभिजुअल टेम्परेचर स्केलको बारेमा हेर्ने हो भने एउटा भनेको सेल्सियस स्केल भयो, जसलाई हामी सेन्टिग्रेड पनि भन्छौँ र यसको लोवर फिक्स्ड पोइन्ट भनेको 0 डिग्री सेल्सियस भयो र अप्पर फिक्स्ड पोइन्ट चाहिँ कति भयो त? 100 डिग्री सेल्सियस। भनेपछि 0देखि 100सम्म कतिको डिफ्रेन्स छ? 100कै डिफ्रेन्स भयो। र यसलाई चाहिँ हामी फन्डामेन्टल इन्टरभल पनि भन्छौँ र यसलाई कतिवटा त 100वटा इक्वल पार्टमा डिभाइड गरिएको छ र इच पार्ट चाहिँ 1 डिग्री सेल्सियसको भयो। त्यस्तै अर्को हेर्ने हो भने अर्को भनेको फ्यारेनहाइट स्केलको अब लोवर फिक्स्ड पोइन्ट अघि हामीले हेरेअनुसार कति थियो त? 32 डिग्री फ्यारेनहाइट थियो र अप्पर फिक्स्ड पोइन्ट कति थियो? 212 डिग्री फ्यारेनहाइट। भनेपछि 32 देखि 212 सम्म जाँदा यसको डिफरेन्स कति भयो त? 180 भयो। भनेपछि यो फन्डामेन्टल इन्टरभलमा इच 1 डिग्री फ्यारेनहाइट भनेको 180 मध्येको एउटा भनेर बुझ्न सक्छौँ। त्यस्तै अर्को केल्भिन स्केल, जसलाई हामी एसआई युनिट अफ टेम्परेचर पनि भन्छौँ। यसको लोवर फिक्स्ड पोइन्ट भनेको 273 केल्भिन र अप्पर फिक्स्ड पोइन्ट भनेको 373 केल्भिन। भनेपछि यसको इन्टरभल कति भयो? 100 र इच वान इन्टरभलले चाहिँ 1 केल्भिन चाहिँ डिपिक्ट गर्छ अथवा देखाउँछ। र सेल्सियस स्केलमा टेम्परेचरलाई डिग्री सेल्सियस लेख्न पायो, फ्यारेनहाइटमा डिग्री फ्यारेनहाइट लेखियो र केल्भिनमा सिधै केल्भिन स्केल भनेर लेखिन्छ। यसलाई डिग्री दिइँदैन। यो पाठको अन्तिममा आइपुग्दा यो चाहिँ हाम्रो गृह कार्यको रूपमा हामीले गर्नु र बुझ्नु जरुरी छ। ताप भनेको के हो र यसको एसआई युनिट के हो, प्रयोगशाला थर्मोमिटर कस्तो देखिन्छ, त्यो बुझ्नको लागि हामीले त्यसको एउटा चित्र बनाएर यसको पार्ट्स लेबलिङ गऱ्यौँ भने हामीलाई नि सजिलो हुन्छ। र तापक्रमका एकाइहरू के के हुन्, यिनीहरूको लोवर फिक्स्ड पोइन्ट कुन हो, अप्पर फिक्स्ड पोइन्ट कुन हो, त्यो पनि हामीले लेख्नु र बुझ्नु जरुरी छ। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।